तिम्रो चियाको बोटामा।
प्लिज सबैले यो गीतको मर्म बुझिदिनु होला।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे सुनको कडा कलिलो कोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
यो गीत चाहिँ विशेष गरेर चाडबाडसँग सम्बन्धित छ हैन। तपाईहरुलाई पनि सायद गाउँको घरको याद आइरहेको होला। थोरै भए पनि तपाईहरुलाई एकैछिनको लागि आफ्नो घर देशमा पुर्याउने मेरो एउटा कोसिस हो साङ्गीतिक माध्यमबाट। मलाई केही गल्ती कमजोरी भएमा माफी दिनु होला, किनकि अग्रज स्रष्टाहरूको गीत गाउनु भनेको एकदम गाह्रो कुरा हुन्छ हैन।
आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि आइनन् चेली गरिब माइती, सल्लाह आमा, सल्लाह आमा, सुसाइरहिन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
Thank you, thank you so much. Offer दिनु होला। यो मैले विशेष गरेर अग्रजहरूको सम्मान अनि तपाईहरुलाई एकैछिन भए पनि गीत सङ्गीतको माध्यमबाट घर देशमा लाने एउटा मेरो सानो प्रयास हो। हामी कार्यक्रम विशेष गरेर धेरै प्रस्तुतिहरू छन्, हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ। म त एक किसिमले तपाईहरुको सामु त पहिलो पटक हुँ र मेरो प्रस्तुतिहरू पनि अलिक नयाँ नयाँ नै छन्, तर पनि तपाईहरुलाई अलिकति साङ्गीतिक मनोरञ्जन दिने कोसिस गर्दैछु। अब मैले अर्को प्रस्तुति दिनुभन्दा अगाडि तपाईहरुलाई एउटा सानो एउटा हिजो एउटा यहाँ के भन्छ हामी बसेको एरियामा सिउल पनि भन्छन्, कसैले सौल पनि भन्छन्, यो एक्ज्याक्ट चाहिँ थाहा भएन। यहाँ बेलुका हामी खाना खाँदै गर्दाखेरि तिनजना साथीहरूले एउटा गन्थन मन्थन गर्दै गरेको थोरै तपाईँहरूलाई सुनाउन चाहन्छु है। होइन, जस खुसी के अर्थमा लाग्यो भने यस्तो व्यस्त ठाउँमा पनि उहाँहरूलाई चाहिँ एउटा गीत सङ्गीतप्रतिको माया मोह कतिसम्म रहेछ भन्ने कुरो है। तिनजना निकै अब होइन टिपिकल भाषामा सेन्थेरेम भन्छन्, सेन्थेरेम लागिसकेको रहेछ। सुन्न चाहनुहुन्छ भने मात्रै भन्छ, एकचोटि हात उठाउनुहोस् त। ओहो ल, ए भाइ हात मात्रै भनेको खुट्टै उठाउनु, सरी, बिस्तारै आवेशमा नआउनुहोस् ल। अनि तिनजना साथीहरू खाँदै हुनुहुन्थ्यो है, म उतापट्टि थिएँ, हाम्रो राजन दाई पनि हुनुहुन्थ्यो। एकजना चाहिँ पश्चिमतिरको होला साथी, अलिक ब्राह्मण छेत्री जस्तो हुनुहुन्थ्यो। एकजना चाहिँ राई लिम्बू होला, अनि एकजना जस लिम्बू र राई तिनजना आफ्नै सुरमा हुनुहुन्थ्यो। जब अलिक लाग्दै गएपछि चाहिँ उता पश्चिमतिरको साथीले एउटा गीत उठाइहाल्नु भयो कि,
हे भुइँमा दुलारन, भुइँमा दुलारन, जिन्दगीमा सबैभन्दा मै ठुलारन।
अब त्यहाँ साथीलाई, छेउमा बसेको साथीलाई जोस चलिगएछ।
आओ गीत गाउँछस् भने अलिक राम्रो गीत गा है भन्ने थियो। उसले थाल्यो। उहाँ चाहिँ सायद भोजपुरतिरको हुनुपर्छ होइन। साथीले उतातिरको खोटाङ भोजपुरतिरको जुन एउटा लवज छ क्या, विशेष गरेर राईहरूमा, हर्नाको के पो गर्छ को भनेर यो पछाडि को जोड्ने, यो चाहिँ उहाँहरूको आफ्नै फन हो। उहाँ त्यस्तै बोल्नु हुँदो रहेछ। उहाँले उक्सिहाल्नु भयो क्या, लु गीत गा न त त्यसो भए भनेर। उहाँको पारा, हामी त आउँछौँ को माया लाउँछौँ को दिइहाल्नु भयो है। त्यति नहुँदा उता साथी छेउमा हाम्रो सायद ताप्लेजुङ पाँचथरको हुनुपर्छ, ए यहीँ पो बस्नुभएको रहेछ उहाँ है। उहाँ त्यही मध्येको एकजना चाहिँ, अरू चाहिँ तिनजना चाहिँ थाहा छैन होइन, दुईजना चाहिँ उहाँ यहीँ आउनु। आओ आरे नि गीत गाउँछ भने अलिक नारायण गोपालको जस्तो गाऊ है गाँठे, म त यस्तो त सुन्नु जान्दिनँ पो भन्नु थाल्यो है। अनि उहाँको चाहिँ फेरि फेभरेटै नारायण गोपाल पर्नुभएको रहेछ है। सायद यो गीत सुन्नुभयो होला, म दुईवटा सुनाउँछु है तपाईँहरूलाई। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सुन्नुभएको छ? ए सबैले सुन्नुभएको छ। त्यो चाहिँ उहाँको फेभरेट रहेछ कि, उहाँले त थाल्नुभयो त। यस्तो गरेर हल्का लेग्रो तान्ने बानी छ। यो सम्झिने मन छ म बिर्सु कसरी, ए तिमी नै भनिदेऊ ए जाने निठुरे। दुईजना साथी त अति सुतिसकेको थियो, त्यति ढिलो बोल्दा पनि ढिलो है। न मैले उहाँसँग काठमाडौँमा नि एक दुईचोटि भेटेको छु होइन। यदि विश्वास लाग्दैन भने उहाँलाई अहिले गाउनु लाउँदा पनि हुन्छ है तपाईँलाई। अलिकति सेन्टिमेन्टल गीत छ है, तर पनि मिलाएर सुनाइदिनु। सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा, मलाई लाग्छ जिन्दगीमा माया गर्नु बेग्लै कुरा, सिन्दुर भर्नु एउटा कुरा। यस गीतका शब्द अनि सङ्गीत पूर्वेली गायक खगेन्द्र यक्सो हुनुहुन्छ र यो चाहिँ मेरो पहिलो एल्बमबाट गाएको थिएँ। सायद कतिजनाले सुन्नु भएको होला, सबैलाई आज नसुन्नुहुने जतिलाई पनि यही। क्षितिज पारी तिमी भए बादल बने साथ दिन्छु, क्षितिज पारी तिमी भए बादल बनेर साथ दिन्छु, जङ्घार तर्न गाह्रो भए, जङ्घार गाह्रो भए सहारा बनेर हात दिन्छु, सहारा बनेर हात दिन्छु। मनमा राख्नु एउटा कुरा, बिर्सेर जानु अर्को कुरा, मलाई जिन्दगीमा माया गर्नु बेग्लै कुरा, सिन्दुर भर्नु एउटा कुरा।
गीत सुनाउन अलिक सकिरहेको छुइनँ, किनकि समयको पनि एकदम पाबन्दीलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। ल सबैजना रेडी हुनुहुन्छ होइन त? खोइ त, खोइ त ताली पुगेन त हौ, प्लिज। खोइ त जोस पुगेन है। कोरियामा त चिसै पानी हुन्छ भन्ने सुनेको थिएँ, खोइ त ताली नै पुगिरहेको छैन है। विधाताले दिएको खै त मानिसको हाम्रो जिन्दगी आज हो कि भोलि लान्छ, दैवको हो यो बन्दगी। सिमालको भुवा जस्तै उडी जाने यो चोला, आज यहाँ हाँस्छौँ खेल्छौँ भोलि फेरि कहाँ होला, मरिलानु के छ र बाँचुन्जेल गरौँ रमाइलो। के कसो त? मरिलानु के छ र बाँचुन्जेल गरौँ रमाइलो। आहा नाच्यो झिङ्गे नाच्यो, बारुले कम्मर भाँच्यो। आहा तपाईँहरूको जोस एकदम कम भयो, प्लिज। भन्नेहरू भन्छन् होला यो संसार नै हाम्रै लागि हो कि कसो त? प्लिज सबैजना भन्नेहरू भन्छन् होला यो संसार नै हाम्रै लागि हो। दुई दिनको त छ जिन्दगी, प्लिज सबैजना नाच्नु होला। भन्नेहरू भन्छन् होला यो संसार नै हाम्रै लागि हो, मरि जाँदा दुनियाँले एक मुठी माटो लाने हो। हाँसी बाँचौँ जिन्दगी निलैलै, हाँसी बाँचौँ जिन्दगी। साउनमा उर्ली आए बगी जाने हो खोला, आज यहाँ हाँस्छौँ खेल्छौँ भोलि फेरि कहाँ होला, मरिलानु के छ र बाँचुन्जेल गरौँ रमाइलो। के कसो त? मरिलानु के छ र बाँचुन्जेल गरौँ रमाइलो। तपाईँहरूको जोस अलिक कम भइरहेको छ, प्लिज सबैजनाले साथ दिनु होला। आखिर हामी जति जे गरे पनि दुई दिनको यो धरतीको पाहुना त हो नि, होइन कि कसो त? प्लिज नाच्न नमिल्ने व्यक्तिले ताली बजाउनु होला प्लिज। खोइ त जोस अझै पुगेन है। कोही भन्छन् यो जिन्दगी पिरको भारी बिसाउनलाई हो, कोही भन्छन् यो जिन्दगी ऐस आराम बिताउनलाई हो। हो कि होइन भन्नुहोस् त? अनि खोइ त जोस प्लिज। आहा, कोही भन्छन् यो जिन्दगी पिरको भारी बिसाउनलाई हो, कोही भन्छन् यो जिन्दगी ऐस आराम बिताउनलाई हो। म त भन्छु जिन्दगी म त भन्छु
जिन्दगी